नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्य संयोजन समितिको बैठक बसिरहेको छ। आज तेस्रो दिन हो। आज 5 जना जति वक्ताहरूले मात्रै आफ्ना धारणाहरू राख्नु भएको छ। हामीले आफ्नो एजेन्डा बनाइसकेका छौँ। समसामयिक राजनीतिक परिस्थिति, निर्वाचनको समीक्षा, पार्टीको आगामी कार्ययोजना, कार्यदिशा, सङ्गठनात्मक एकताको व्यवस्थापन आदि जस्ता एजेन्डाहरू हामीले पहिले पनि सार्वजनिक गरिसकेका छौँ। तिनै विषयमा केन्द्रित रहेर आज धारणाहरू व्यक्त भएका छन्। मूलत नेपाली कम्युनिस्ट पार्टीले यसपटकको निर्वाचनमा पराजित हुनुपर्ने कारणहरू, नेपालको भूराजनीतिक संवेदनशीलताको यसको जटिलताको परिस्थिति र नेपाली कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले लिनुपर्ने आगामी बाटोको विषयमा हाम्रो ध्यान सबभन्दा बढी केन्द्रित छ। पार्टी सङ्गठनको व्यवस्थापन गर्ने कुरा हाम्रो नियमित कार्य अन्तर्गतको अनिवार्य काम हो। त्यो कामलाई व्यवस्थापन गर्न पनि थुप्रै सुझाव सङ्कलन गर्ने काम मात्रै गरेका छौँ। आजसम्म पनि र भोलि पनि यही सुझाव केन्द्रीय हाम्रो संयोजन समितिका सदस्यहरूको सुझाव सङ्कलन गर्ने विचार उहाँहरूले व्यक्त गर्ने कार्यक्रममै चल्नेछ। अनि मात्रै हामी ठोस निर्णय गर्ने दिशातिर जानेछौँ। भोलि 11 बजे पार्टीको बैठक फेरि यही ठाउँमा सुरु हुन्छ।